त्यो गोली चलाउने कुरामा चाहिँ एउटा लको भाइलेसन भएको छ। त्यो भनेको स्थानीय प्रशासन ऐन 2028 हो। स्थानीय प्रशासन ऐनले के भन्छ भने कुनै यदि प्रोटेस्ट भइरहेको छ, त्यो प्रोटेस्टमा यदि भिड आउट अफ कन्ट्रोल, समूह आउट अफ कन्ट्रोल भइरहेछ भने उसलाई पहिला तपाईँले सम्झाइ बुझाइ गर्नुपर्छ, फर्स्ट स्टेप। दोस्रो स्टेप लाठीचार्ज गर्नुपर्छ, तेस्रो स्टेप अश्रु ग्यासको प्रहार गर्नुपर्छ, त्यसपछि हवाई फायरिङ गर्नुपर्छ, त्यसपछि रबर बुलेट चलाउनुपर्छ र रबर बुलेट चलाइसकेपछि पनि अवस्था कन्ट्रोलमा आउन सक्ने अवस्था रहेन भने त्यसपछि वार्निङ दिनुपर्छ, त्यसपछि बल्ल मेटलको बुलेट घुँडा मुनि चलाउन पाइन्छ।
कुनै कन्डिसनमा चाहिँ वेस्टभन्दा माथि चलाउनु पाउँछ भन्ने ठाउँ छ कि छैन?
होइन, त्यसको लागि चाहिँ एक्सट्रिम नेसेसिटी छ कि छैन। पुलिसले गोली चलाउँदाखेरि चाहिँ घुँडा मुनि नै गोली चलाउँछु भन्ने कुराको इन्टेन्सन राखेर गोली चलेको छ कि छैन, त्यसको लागि त हामीले प्रोपोर्सनालिटीमा हेर्नुपर्ने हुन्छ र रेसियो हेर्नुपर्छ। रेसियो हेरौँ न।
ओभरवेल्मिङली मेजोरिटी माथि नै छ।
होइन, अहिलेसम्मको अब्जर्भेसनले, मिडिया रिपोर्टले के देखाउँछ भने प्रहरीको इन्टेन्सन घुँडा मुनि नै गोली चलाउने थियो भन्ने कुरा देखिँदैन।